नेपाल कम्युनिष्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले सत्ता बाहिर रहेका कम्युनिष्ट पार्टीलाई एकीकरण गरेर वृहत पार्टी बनाउन पहल गर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा देशभक्त जनगणतान्त्रिक मोर्चाको प्रथम अधिवेशनको उद्घाटन गर्दै वैद्यले नेत्र विक्रम चन्द, मोहन विक्रम सिंह, गोपाल किराँती लगायतलाई एकीकरणको मोर्चामा आउन आग्रह समेत गर्नुभयो। उहाँले नेपाल कम्युनिष्ट पार्टीलाई भने सरकारी कम्युनिष्ट नामको संज्ञा दिनुभयो। समयअनुसार चुनावलाई कहिले उपयोग गर्ने र कहिले बहिष्कार गर्नुपर्ने भन्दै वैद्यले सबैले एक स्थानमा आउनुपर्ने समयको माग भएको जिकिर गर्नुभयो। चन्द समूहमाथिको प्रतिबन्ध, सीके राउतसँगको 11 बुँदे सम्झौता र राजपाको सांसद रेशम चौधरीलाई आजीवन कारावासको सजाय अमेरिकन साम्राज्यवादको निर्देशन भएको समेत आरोप लगाउनुभयो। सरकारले घोषणा गरेको समृद्धि र विकासको नारा सफल नहुने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गफ मात्र दिएको उल्लेख गर्नुभयो।
धान चामल तरकारी इन्डियाबाट ल्याएर यहाँका रोजगार युवाहरूलाई विदेशमा धपाएर झन्डै झन्डै 1 करोड जति उतापट्टि धपाएर यहाँका प्राकृतिक स्रोत साधनहरू, नदी नालाहरू सब विदेशीलाई बेचेर र बौद्धिक प्रतिभाहरू पनि विदेशतिर धपाएर के समृद्धि, के सुखी नेपाल, यी के हुन्? लफाली हुन्, ओलीका लफाली हुन्, ती कहिल्यै पुरा हुन सक्दै सक्दैनन् भनेर भन्नुहोस्। केवल ती लफाली हुन्। त्यस कारणले कुरा के हो भने सुखी नेपाल र समृद्ध नेपाली अथवा समृद्ध नेपाल र सुखी नेपाली त्यो सम्भव छैन भनेर भन्नुहोस्। र अहिले सरकारले तिनवटा घटना हामीले बारम्बार भन्दै आएका छौँ, पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, तिनवटा घटना घटाइएको छ। अहिले भर्खरै राजनीतिक घटना के सीके राउतलाई छोडियो, कसैलाई थाहा दिइएन, कारण के हो? यसको रहस्य धेरै गम्भीर हुनसक्छ। यो हामीले त भनेका छौँ, अमेरिकी साम्राज्यवादसितको साँठगाँठ हो भन्ने भनिएको छ। किराँतीजीले पनि राख्नुभयो अहिले इन्डो पेसिफिक सम्झौतामा नेपाल कता जाँदैछ, अहिले छुटेको सीके राउतको सन्दर्भ त्यहाँनिर छ भनेर भन्नुहोस्। अमेरिकी साम्राज्यवाद भारतीय विस्तारवाद मार्फत यहाँ पस्ने गर्थ्यो, अहिले सिधै पस्न खोजिराखेको छ। यो रहस्य छ, यसलाई गम्भीरताको साथ हामीले बुझ्न जरुरी छ भनेर भन्नुहोस्। एउटा देशद्रोही राष्ट्रलाई विखण्डन गर्ने तत्त्वलाई जन्म समारोहको छनक आउने गरिकन के सहमति गरिएको हो? राष्ट्रवादी भनेको राष्ट्रघाती होइन, त्यो गम्भीर प्रकारको राष्ट्रघाती हो। त्यो त्यस किसिमको क्रम। अनि रेशम चौधरी आन्दोलनकर्ता कैलालीको घटना भन्नुहुन्छ भने हामी पनि मधेसी मुक्ति मोर्चासित, थारुवान मुक्ति मोर्चाहरूसँग थुप्रै थुप्रैसँग सँगसँगै भएर हामीले आन्दोलन गरेका हौँ। त्यहाँ त्यो प्रक्रियामा मारियो भन्ने बेकारको अभियोगहरू, मिथ्या अभियोगहरू लगाइएको छ। त्यत्रो विशाल जुलुसको बेलामा कहाँ के कस्ता घटनाहरू घट्छन्, स्वतन्त्र ढङ्गले थुप्रै घटनाहरू घट्छन्। त्यस कारणले किन अहिले आएर अदालतले रेशम चौधरीहरूलाई जन्म कैदको सजाय दिएको छ? यो के हो? आन्दोलनको प्रक्रियामा उठेका राजनीतिक मुद्दाहरूको समाधान राजनीतिक ढङ्गले गर्नुपर्ने हुन्छ। होइन त, यो घटना धेरै गम्भीर घटना हो। त्यसै गरिकन विप्लव नेतृत्वको माओवादीको कुराहरू छ। विप्लव नेतृत्वको माओवादीको कुराहरू गर्दा पूर्वोत्तर साथीहरूले धेरै धेरै कुराहरू राख्नुभयो, प्रतिबन्ध लगाउने कुरा आउँदैन त्यो धेरै धेरै गम्भीर कुरा हो। कम्युनिस्ट भन्नेले त्यो भन्दा कुनै हालतमा पनि सुहाउँदै सुहाउन्न। ओलीजीले 28 सालको झापा विद्रोह सम्झिनुपर्छ, उहाँहरूलाई त्यस्तै गराएको हो कि सरकारले? प्रचण्डजीले 52 साल यताको जनयुद्ध सम्झिनुपर्छ, त्यस्तै गराएको हो कि सरकारले? अहिले आएर त्यही घटनाको पुनरावृत्ति गर्ने के हो यो? उहाँहरू कम्युनिस्ट हो? कम्युनिस्ट भन्न मिल्छ? असली अर्थमा उहाँहरू कम्युनिस्ट होइन भनेर भन्नुहोस्।
कार्यक्रममा देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलले प्रधानमन्त्री ओलीको नामै तोकेर सरकारबाट हटाउनु पर्ने बेला आइसकेको बताउनुभयो। कम्युनिस्टको नाममा नेकपाले इज्जत फालेको समेत उहाँले आरोप लगाउनुभयो।